चासो दिनुभएको छ कि यो बिचमा?
होइन,
यो स्वाभाविक मान्नुहुन्छ कि यो?
होइन, मलाई त्यसलाई स्वाभाविक मान्दिनँ मैले। किन भन्नुहुन्छ भने एकचोटि राष्ट्रपति भइसकेपछि रामवरणजी त बसिरहनु भएको छ त, उहाँले कुनै अर्को पार्टी के पार्टीमा होइन हो
तर उहाँले त राजनीतिक भेटघाट छलफल सुरु गरिसक्नुभयो, चर्चा यतिसम्म कि यसपछिको अध्यक्ष
हो, त्यो चाहिँ कम्युनिस्टहरू यही हो, त्यो कम्युनिस्टहरू त्यो राष्ट्रपति हुन लायक नभएको सन्देश जान्छ क्या यसबाट। उपराष्ट्रपतिको हेर्नुहोस् त्यो होइन हो, छोरो तस्कर गर्छ, बाउले चाहिँ उपराष्ट्रपतिबाट म लाल सेना भन्छ होइन अहिले नै।
एउटालाई उपाध्यक्ष बनाउनु खोजिया छ, फेरि रगत बगाउन तयार छु भनेर उद्घोष गर्नुभयो।
अनि भनेपछि त्यस्तो मान्छे त्यो भने त के भने हामीले कस्तोलाई राष्ट्रपति बनाइरहेछौँ, कुन चिन्तन भएको मान्छेलाई राष्ट्रपति, यो राष्ट्र यस्तो हुनको लागि यही कारण त हो नि। तपाईँले जसलाई जहाँ पनि राखिदिनु भएको छ होइन, अनि त्यसले डेलिभर गर्छ गर्दैन। राष्ट्रपति उपराष्ट्रपति भन्ने संस्था नै त्यो के भइसक्यो भन्नु न। अनि त्यो कस्तो पावर बिना एक दिन पनि बस्न नसक्ने कस्तो खालको चाहिँ त्यो मान्छे हो भन्छु क्या म।
भनेपछि विद्या भण्डारी राजनीतिमा फर्किने कुरा चाहिँ,
त्यो गलत हो कि उहाँ चाहिँ एउटा राष्ट्रपति भइसकेपछि चुप लाएर बस्न पनि सकिन्छ भन्ने सन्देश दिँदा हुन्छ नि त।
तर उहाँले त एमाले बिग्रियो, बर्बाद भयो, म आउनु पर्यो भन्ने आशय व्यक्त गर्यो भन्नुहुन्छ नेताहरू।
अनि उहाँ आएर कसरी बन्ने हो त? यो बन्ने कुनै चाहिँ छन्दमन्द देख्नु भएको छ? उहाँ राष्ट्रपति हुँदा त्यो राष्ट्रपति संस्था नै कस्तो भयो तपाईँले देखिरहनु भएको छ। अनि उहाँ एमालेको नेता हुँदा के हुन्छ त? त्योभन्दा वर्ष हुन्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यी कुराहरूमा एउटा राष्ट्रपति भइसकेपछि त्यसको गरिमालाई चाहिँ बोक्न नसक्नेले अनि फेरि अर्को पार्टी बोक्छु भनेको छ अर्को
भनेपछि त्यसो हुँदाखेरि केपी ओली रहन्जेलसम्म नेकपा एमालेमा अरू कसैले हिम्मत र म छु भनेर दाबी नगर्दा भयो।
होइन। त्यो ब्युरोक्रेटिक पार्टी हो एमाले भनेको होइन। त्यो चाहिँ कस्तो छ भने चाहिँ कर्मचारी तन्त्र जस्तो छ क्या, हिजो पनि त्यस्तै नै थियो। त्यो पार्टीका कमिटीहरूमा हरेकलाई हाल्नुहुन्छ र त्यसले चाहिँ आफै चाहिँ नेता भएर आफै आर्जन गरेको नेतृत्व होइन। एमालेमा हेर्नुहोस्, एमालेमा मैले पहिल्यैदेखि ब्युरोक्रेटिक पार्टी किन भनेको भने नेताले कमिटीमा चाहिँ फलानु चाहिँ हो भनेपछि नेता बनिन्छ, त्यस्तो नेता भनेको त्यो होइन।